हामीलाई सुत भन्यो भने त म त दिनभरि सुत्दिन्थेँ ब्ल्याङ्केटमा, यस्तो ठन्डामा कहीँ जान्थेन। ठन्डामा दिनभरि सुत्थेँ। नानीहरूको काम हुन्न, त्यही कारणले उनीहरूलाई सुत भन्यो भने एकैछिनमा उठिहाल्छ। यी यता हेर। यहाँ चाहिँ ओनियनको पत्ता काटकुट गरेर उठिँदैछ हो। अनि यहाँ चाहिँ सब्जीमा, सब्जी गरे माछा एन्ड यहाँ चाना, धनियाँ, टमाटर, नमक, खट्टा, प्याज लगाएर मैले डुडी डुडी डङ डङ। यहाँ डिजाइन हो। र यो चाहिँ पानी तताउनुको लागि रहेछ यो केटल र यो आलमिरा। यो चाहिँ एकर्डिङ टु वास्तुशास्त्र राख्नुहुन्न भनेको सुन्छु, कोहीले भन्छ राम्रो हो भनेर। गुड मर्निङ साथीहरू, नमस्ते, welcome to our channel. आज चाहिँ म नयाँ भ्लग लिएर फेरि आएको छु। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ भनेर। म पनि यहाँ सन्चै छु, हामीहरू पनि सन्चै छु। अब सन्चै छु भन्दा नि के भन्ने, हेर्नु यहाँ शिलङको ठन्डा, आज फेब्रुअरीको 25th भइसकेछ हो, र पनि यहाँको ठन्डै कम्ती हुन्न, ठन्डै कम्ती हुन्न। किन? मलाई त ठन्डाभन्दा त गरम मनपर्छ के। त्यही हेर्नु, यसरी स्वेटर लगाएर बस्नुपर्छ हो। मलाई त ठन्डा त त्यही कारणले मन पर्दैन के, जाडो कक्रक्कै परेर बस्नुपर्छ। हुनु त त्यो हो, अब काम गरिराख्यो भने त जाडो। त्यो सानो गर ग्यास। के अरे, अब ठन्डा मानिन भने त अब ठन्डा हुन्न, तर पनि अब कहाँ इग्नोर गर्नु सक्छ होइन। अब ठन्डालाई त ठन्डै हुन्छ नि, एभोइड त गर्नै सक्दैन। त्यही कारणले स्वेटर लगाएको छु। हेर्नु यी यस्तो जाडोमा मलाई फेरि यस्तो के साथीहरू, काम गर्नु पऱ्यो भने नि फेरि मैले त स्वेटरहरू लगाउनै सक्दैन के, मलाई त के कस्तो अप्ठ्यारो हुन्छ। म त खालि खुल्ला खुल्लीमा मात्रै काम गर्नु सक्छु कि। अब यस्तो कपडा लगाएर डल्लो परेर म सक्दै सक्दैन काम गर्नु, मलाई मिल्दैन के त्यसरी। त्यही कारणले धेरै जस्तो म कपडा लगाएर चाहिँ मैले काम गर्नु सक्दैन। र आज चाहिँ दिपिकाले पकाउँदैछ, त्यही कारण म चाहिँ स्वेटर लगाएको छु हो। अब के के काम हो म हजुरलाई देखाउँदैछु। Stay tuned. उताको नानी पनि उठ्यो भयो त। यस्तो ठन्डामा किन उठ्नु परेको? थपक्कै सुत्नु पर्दैन? हँ? अघि भर्खर उठाएको, छिस्लिक्कै अलिकति बोल्यो भने उठिहाल्छ। हामीलाई सुत भन्यो भने त म त दिनभरि सुत्दिन्थेँ ब्ल्याङ्केटमा, यस्तो ठन्डामा कहीँ जान्थेन। ठन्डामा दिनभरि सुत्थेँ। नानीहरूको काम हुन्न, त्यही कारणले उनीहरूलाई सुत भन्यो भने एकैछिनमा उठिहाल्छ। यी यता हेर, हेलो भन्दौ। अब उठ्यो अरे। के भयो? आऊ, आऊ। आन्छौ? आऊ बाबा। अब यस्तो जाडोमा हो, अब खाइखुइ पारेर थपक्कै बस्ने हो जाडोमा भनेर भनेको त अब मलाई फेरि उता बजार जानु छ। भयो त। त्यो अघि
छ त, प्रन पनि फ्राई गरेर खानामा।
गर्न त, त्यो राखेर नि के गर्ने अब? त्यो पनि फ्राई गरिहाल्थ्यो प्रन पनि। त्यहाँदेखि चाहिँ अब जानै पर्यो, दिन यस्तो भएको छ, जानु त मन लागेको छैन, तर अस्तिदेखि म जान्छु, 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 जान्छु भनेको बाहिर आफ्नो कामले। मलाई त अल्छी लागेर एकदमै दिन देखेर नै जानै मन नलाग्ने के। र आज चाहिँ मलाई जस्तै पनि जानै छ, लेकिन पिडी चाहिँ होइन। मैले त्यो मेरो साथीलाई भनेको छु, तँ चाहिँ हिँड्दै हिँड्दै आइज यो बाटोसम्म, म पनि हिँड्दै हिँड्दै बडा बजारदेखि त्यहाँसम्म आइपुग्छु भनेर मैले त्यो फोन गरेँ। अरे बाबा, के गरेको त्यस्तो? नगर बाबा, त्यस्तो गर्नुहुन्न। अब यस्तै हो, के गर्ने हो नि, जस्तै जाडो लाग्यो नि, गरम लाग्यो नि, आफ्नो काम चाहिँ गर्नै पर्छ।
कस्तो कपाल लाग्यो कन्चलोको?
कन्चलोको, कन्चलोको, तिमी कन्चलो हो? होइन, म नाइरा हो भने, नाइरा। मेरो नाम नाइरा हो भनिदेऊ न बाबा, भनिदेऊ न। म नाइरा हो भनिदेऊ न, भनिदेऊ न।
कन्चलो हो।
भन न। हेलो भन। Hello, hello, hello.
मेरो छोरी, राम्री छोरी।
साथीहरू, यी यसरी पानी परेछ, हेर्नुहोस्। अब यस्तो पानीमा कसरी बाहिर निक्लिने होला? बाहिर जान्छु भनेर भनेको थिएँ बजार, तर अब खै जानु मिल्छ या मिल्दैन, अब त्यो एकछिनमा बताइन्छ है। त्यो पानीले बताउँछ। यस्तो पानी परेछ, हेर्नुहोस्। डुडी डुडी डङ डङ। म यहाँ काम परेको थियो र म यहाँ चाहिँ ओकल्यान्ड आएको के, मेरो साथीको घरमा। मेरो साथी अब उसको घरमा काम थियो र कामले आएको, अब अघि नै आएको हो 5 बजीतिर। र अब चाहिँ उसले भन्यो कि रोक्नु भनेर, म एकछिन रोकेर उसले चाहिँ अब सँगै जाने भनेर अब हामी चाहिँ निकाल्नु लागेको छ हो। ऊ चाहिँ पहिला बस्थ्यो उता के भन्छ के अरे जेल रोड, लेकिन अहिले चाहिँ ऊ चाहिँ सिफ्ट भएछ यो घरमा। र त्यो घरभन्दा यो चाहिँ एकदम स्पेसियस छ, म देखान्छु है। हो, यहाँ चाहिँ वास बेसिन, कल। कल चाहिँ मैले एउटा नोटिस गरेँ, हमेसा यो आगे फर्केको चाहिँ नबनाउनु रहेछ, यस्तो साइड फर्के चाहिँ आफ्नो कपडाहरू पनि नभिज्ने रहेछ के। अब मलाई लाग्छ है त्यस्तो। र अहिलेको चाहिँ यो नयाँ डिजाइन हो। र यो चाहिँ पानी तताउनुको लागि रहेछ यो केटल र यो आलमिरा स्टिलको। काफी ठुल्ठुलो रुम रहेछ, राम्रो लागेको। जय भोलेनाथ। यहाँ चाहिँ छोराको रुम हो, लेकिन छोरा चाहिँ अहिले छैन, छोरा कलकत्ता गएको छ। र यो वासिङ मेसिन रहेछ। हामीले अनलाइनमा हेर्दाखेरि त वासिङ मेसिन त 10,000, 11,000 देखाएको थियो हो एमाजोनमा, फ्लिपकार्टमा। लेकिन उसले चाहिँ अनलाइनमा लिएको नरहेछ र मैले सोधेको चाहिँ उसले यो 25 भन्दैछ के। तर यो एलजीको रहेछ, हामीले चाहिँ अर्कै हेरेको थिएँ। र यो रुम, यहाँ छ फ्यान। हुन त अब शिलङमा त फ्यानको जरुरत पनि छैन, होइन? यो चाहिँ मेमोरिजहरू, फोटो। अरू यहाँ छ, हेर्नुहोस्, यो चाहिँ एकर्डिङ टु वास्तुशास्त्र राख्नुहुन्न भनेको सुन्छु, कोहीले भन्छ राम्रो हो भनेर हो। यो चाहिँ मतलब खालि चाइनिजहरूको लागि मात्रै हो अरे के राम्रो, कि हाम्रो लागि हो कि होइन होला, कन्फ्युज्ड। अरू यो प्लान्ट, यो चाहिँ प्लास्टिक हो तर ओरिजिनल देख्छ। यहाँ चाहिँ राधे राधे, जय श्री कृष्ण, राधे राधे। यहाँ चाहिँ टेडी बेयर बसिरहेको छौ, टेडी बेयर तिमी। र यहाँ चाहिँ उसको बेड हो। अनि यहाँ चाहिँ उसको ठाकुरजी, ठाकुरजी प्रणाम। नहीं, मैं व्लॉग बना रही हूँ, दे रही हूँ ना। अनि यहाँदेखि चाहिँ पुरै अकल्यान्ड पुरै देख्ने रहेछ। तर कस्तो हल्ला छैन, यत्रो धेरै बाक्लो गाउँ रहेछ। म त फर्स्ट टाइम आएको। यहाँ प्लान्ट लगाएको रहेछ उसले। यहाँ पनि यत्रो रहेछ। यत्रो गाउँ छ भनेर त मलाई थाहा पनि थिएन, म त फर्स्ट टाइम थाहा पाएको। यहाँदेखि मोबाइल गिर्ने कि मेरो। नीचे में गिर जाने से तो हो गया। यहाँ रहेछ, यहाँ रोड हो, यो चाहिँ रोड। मैले हात बाहिरदेखि देखाउँदैछु रोड, अकल्यान्डको रोड। मेरो मोबाइल गिर्छ, त्यही कारणले म निकाल्छु। पम्पी, यहाँ में देखिए ना, हाई हेलो बोलिए ना, बोलिए ना, मेरा चैनल में बोलिए ना।
हाय।
हेलो।
हेलो।
कर दीजिए, बोलिए ना, सब्सक्राइब, सब्सक्राइब। दीपिका, नहीं, बाद में दिखाएगा। सुनिए ना, दीपिका हमको ऐसा इंसल्ट करता है ना, क्या बोलिए ना, हमको बोलता है ना, हाँ, आप बनाते रहो, क्या बोलता है, आपका सब्सक्राइबर भी नहीं, व्यूअर्स भी नहीं बोल के हमको इतना मजाक करता है ना, हमको इतना गुस्सा आता है तो ऐसा बोलने से, लेकिन हम ना गुस्सा नहीं दिखाता है, पता है। क्योंकि हम इंटरेस्टेड है ना, ये तो बाद में मेमोरी हो जाएगा ना। वो क्या सब धीरे धीरे तो हो जाएगा सब, एक ही साथ में थोड़ी ना हो जाएगा। और वो बोलता है ना, ये तो फिर कभी कभी ऐसा भी बोलता है ना, नहीं माँ, ये तो एक लक भी होता है, जहाँ में क्लिक होता है तो हो गया, हो गया। इसका लिए तो वो लक भी चाहिए बोलता है। हाँ, वो भी सच्ची बात है, है ना?
हाँ।
उठिँदैछ हो। अनि यहाँ चाहिँ सब्जीमा, सब्जी गरे माछा एन्ड यहाँ चाना, धनियाँ, टमाटर, नमक, खट्टा, प्याज लगाएर मैले बनाएको। अरू यो चाहिँ तिलको चटनी हो काँक्राको। अरू यो चाहिँ माछाको तिते। ल, छटक छुटुक बनाइयो फटाफट। अब खाने बेला भयो। हजुरहरूले त खानु भइसक्यो होला साथीहरू, होइन? हाम्रो चाहिँ जहिले पनि लेटै हुन्छ। ल, अब हामी एकछिनमा खाना खानु पऱ्यो अब।
Subscribe for more content.